नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुटेल।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
राष्ट्रिय चिकित्सा शिक्षा विधेयकका विषयमा संसदमा चर्काचर्की। डाक्टर केसीको माग 72 घण्टाभित्र पूरा गर्न चिकित्सक संघको चेतावनी।
शक्तिशाली हुने चाहना नभएको प्रधानमन्त्रीको प्रश्नोक्ति। राष्ट्रिय सभामा विनियोजन विधेयकबारे मन्त्रीहरूबाट जवाफ।
संविधान संशोधन र सत्तारोहणको मुद्दामा राजपाभित्र तीव्र मतभेद। औचित्यका आधारमा संविधान संशोधन गर्ने सरकारको जवाफ।
बाढीका कारण जापानमा 110 जनाको मृत्यु, 79 जना बेपत्ता। बजार पसलमा खाद्यान्न र पिउने पानीको हाहाकार, उद्धार कार्य तीव्र।
र रुसमा जारी विश्वकप फुटबल प्रतियोगिता अन्तर्गत अन्तिम चारको समीकरण पूरा। भोलिदेखि सेमिफाइनलका खेलहरू सुरु हुँदै। समाचार अब विस्तारमा। जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै नेपाली काङ्ग्रेसले संसदमा दर्ता गरेको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा सत्तापक्षी र प्रतिपक्षी सांसदको दोहोरी चलेको छ। डाक्टर केसीको आन्दोलनको पक्षमा प्रतिपक्षका सांसदले धारणा राखे पनि सत्तापक्षका सांसदले भने केसीका नाममा राजनीति गरेको आरोप लगाएका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
ताका तस्तै विधेयकका रूपमा संसदबाट पारित गर्न माग गर्दै 15औं पटक जुम्लामा अनसन बसेका डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै नेपाली काङ्ग्रेसले संसदमा दर्ता गराएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि सोमबार संसदमा छलफल भएको छ। काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले संसदमा पेश गरेको प्रस्तावमा अनसनरत डाक्टर केसीको माग सम्बोधन गरी उनको जीवन रक्षाका लागि कदम चाल्न सरकारलाई दबाब दिइएको छ। प्रस्ताव प्रस्तुत गर्दै सांसद बडुले यसअघिका सरकारले डाक्टर केसीसँग गरेको सम्झौता अनुसार विधेयक संसदमा ल्याउन र उनको जीवन रक्षा गर्न माग गरे।
चिकित्सा शिक्षालाई र चिकित्सा सेवा र स्वास्थ्य सेवालाई देशका सबै भागमा र सबै वर्गमा विपन्न क्षेत्र, उपेक्षित क्षेत्र र वर्गको जनता र उनका छोराछोरीहरूले पनि चिकित्सा सेवामा सहज पहुँच प्राप्त गर्न सकुन् र एउटा गुणस्तरीय शिक्षा काठमाडौँ उपत्यका मात्र होइन, देशका सबै भेगमा सबै भागमा समान रूपले पहुँचको सेवा बन्न सकोस् भन्ने प्रमुख उद्देश्यका साथ डाक्टर गोविन्द केसीले यो विषयलाई लामो समयदेखि उठाउनु पर्ने र पटक पटक अनसनमा बस्नुपर्ने अवस्था वास्तवमा दुखद हो।
हामीले देख्यौँ मेडिकल काउन्सिलको परीक्षामा सरकारी मेडिकल कलेजबाट 98% विद्यार्थी पास भएका छन्, निजीबाट 82% छन् र विदेशबाट आउने 49% छन्। पिजीमा सरकारी क्षेत्रबाट 92% छ, निजीबाट 76% छ र विदेशबाट 42% विद्यार्थी मात्रै मेडिकल काउन्सिलको परीक्षामा पास भएका छन्। यसको मतलब हिजो सम्बन्धन दिएका मेडिकल कलेजहरूको क्वालिटीमाथि आज प्रश्न उठेको छ। त्यसकारणले यो संसदले एउटा शक्तिशाली संसदीय समिति, छानबिन समिति बनाएर आजसम्मका सम्पूर्ण मेडिकल कलेजको छानबिन होस् भन्ने प्रस्ताव म यो सदन समक्ष राख्न चाहन्छु।
पूर्व स्वास्थ्य मन्त्री समेत रहेका काङ्ग्रेस सांसद गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओली राजा बन्न खोजेको आरोप लगाए। उनले संसद र सडकको संख्या हेरेर विपक्षले उठाइरहेको आवाज नदबाउन सरकारलाई सचेत पारे। प्रस्तावमाथिको छलफलका क्रममा उठेको प्रश्नको जवाफ दिँदै शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले संसदमा विधेयक दर्ता भइसकेको भन्दै केसीको माग सम्बोधन हुने गरी विधेयक आएको दावी गरे।
एक वर्ष अगाडि माथेमा कार्यदलले जुन ढङ्गले चाहिँ सिटिभिटीसँग सम्बन्धित भएका नर्सिङ प्रोग्रामहरू, हेल्थका प्रोग्रामहरू जो विद्यालय शिक्षासँग सम्बन्धित तिनीहरूलाई पनि यही आयोगलाई दिइएको थियो। वास्तवमा युनिभर्सिटीको पढाइ र विद्यालय शिक्षाको पढाइ, विश्वविद्यालयको पढाइ र विद्यालय शिक्षा पढाइका काम गर्ने संरचनाहरू, कार्यान्वयन गर्ने संरचनाहरू, अनुगमन गर्ने संरचनाहरू चाहिँ एउटै हुँदैनन्, फरक फरक हुन्छन्।
10 वर्षसम्म काठमाडौँमा नयाँ मेडिकल कलेज खोल्न दिन नहुने, मेडिकल कलेज सञ्चालनका लागि कम्तीमा पनि 3 वर्ष अस्पताल चलाएको हुनुपर्ने लगायतका माग राख्दै 10 दिनदेखि डाक्टर केसी जुम्लामा अनसनमा छन्। सरकार भने केसीलाई गलाउने रणनीतिमा लागेको भन्दै प्रतिपक्षी काङ्ग्रेसले विरोध गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
नागरिकको मौलिक अधिकारको सम्मान र विगतका सहमति पालनामा सरकार गम्भीर नबनेको भन्दै 15औं पटक आमरण अनसनमा बसेका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था कमजोर भएको छ। माग सम्बोधनका लागि प्रतिबद्धता व्यक्त गर्ने तर सहमति कार्यान्वयनमा इमान्दार नबन्ने सरकारकै कारण केसी अनसन बस्न बाध्य भएको भन्दै देशभरका चिकित्सकले सरकारलाई 72 घण्टे अल्टिमेटम दिएका छन्। गीताञ्जली अधिकारीको रिपोर्ट।
चिकित्सा क्षेत्रमा भएको विकृति र विसङ्गति हटाउन तथा गरिबका छोराछोरीले सस्तोमा चिकित्सा क्षेत्रमा अध्ययन गर्न पाउने वातावरण निर्माणका लागि अनसन बस्दै आएका डाक्टर गोविन्द केसीको स्वास्थ्य खराब भएको छ। 2069 साल असार 21 देखि अनसन बस्न थालेका केसीसँग अहिलेसम्म विभिन्न 6वटा सरकारले दर्जनौं बुदामा 14 पटक सहमति गरेका छन्। तर 6 वर्षको अवधिमा केही तत्कालीन माग पूरा भए पनि विगतमा सम्बोधन भइसकेका समस्या पुनः बल्झिने खतरा देखिएपछि अहिले केसीको जारी अनसनलाई तार्किक निष्कर्षमा पुर्याउन चिकित्सक संघ समेत कठोर बन्ने संकेत गरेको छ। 2069 साल असार 21 देखि अनसन बस्न थालेका केसीसँग अहिलेसम्म विभिन्न 6वटा सरकारले दर्जनौं बुदामा 14 पटक सहमति गरेका छन्। तर 6 वर्षको अवधिमा केही तत्कालीन माग पूरा भए पनि विगतमा सम्बोधन भइसकेका समस्या पुनः बल्झिने खतरा देखेपछि अहिले केसीको जारी अनसनलाई तार्किक निष्कर्षमा पुर्याउन चिकित्सक संघ समेत कठोर बन्ने संकेत गरेको छ।
नेपाल मेडिकल एसोसिएसनले प्राइम मिनिस्टरलाई ज्ञापन पत्र दिने कार्यक्रम छ। हामीले त्यो ज्ञापन पत्र दिइसकेपछि 72 घन्टा हामीले अब त्यस पछाडि सरकारले रेस्पोन्स हेर्नेवाला छौँ र 72 घन्टासम्म हामी कालोपट्टिमै काम गरिरहेका हुनेछौँ र 72 घन्टा बितिसक्दा पनि सरकारबाट कुनै पनि ठोस कदम नआएको खण्डमा आगामी कार्यक्रमहरू तय गरी त्यही अनुसारले हामी अगाडि कार्यक्रमहरू बढाउनेछौँ।
डाक्टर गोविन्द केसी अहिले जुम्लामा पुगेर अनसन बसेको भए पनि स्थानीय प्रशासनले सुरक्षा संवेदनशीलता भन्दै सुरुमै धरपकड गरेको थियो। तर पनि चिकित्सा क्षेत्र सुधारको महाअभियानमा अनवरत लागिरहेका डाक्टर केसीले प्रहरी हिरासतमै अनसनलाई निरन्तरता दिएका छन् र काठमाडौँबाट खटिएका विशेषज्ञ चिकित्सकबाट समेत उपचार लिन मानेका छैनन्। यसले केसीको स्वास्थ्य थप जटिल बनेको हो। तर पनि सरकारले केसीको माग अनुसार माथेमा आएको प्रतिवेदनको मर्ममा उभिएर नयाँ विधेयक ल्याउने र सबै माग सम्बोधन हुने दावीसहित अनसनको कुनै अर्थ नरहेको तर्क गरिरहेको छ।
स्वास्थ्य मन्त्रालय मौन छैन। उहाँको स्वास्थ्यको लागि हामीले तुरुन्तै उहाँ आन्दोलन गरेकै दिनदेखि हामीले उहाँको स्वास्थ्यको हेरचाहको लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले पत्राचार गऱ्यौँ, त्यहाँ परिचालन गऱ्यौँ। त्यसपछि वीर अस्पतालबाट डाक्टर साहबहरू हामीले पठायौँ, उहाँले त्यो डाक्टर साहबहरूको इन्कार गर्नुभयो। हाम्रो क्षेत्र स्वास्थ्य मन्त्रालयको क्षेत्रभित्रको कामहरू हामीले गरिरहेका छौँ।
सरकारले यसअघि जारी गरेको चिकित्सा शिक्षा सम्बन्धी अध्यादेश निष्क्रिय भइसकेको छ र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको चेतावनी पनि सरकार प्रतिस्थापन विधेयकबाट पनि पछि हटेको छ। यसले स्वास्थ्य क्षेत्रमा परिवर्तन ल्याउने अठोटसहित अनसन बस्दै आएका केसी झस्किएका हुन्। सरकारले निश्चित मेडिकल माफियाको इसारामा अध्यादेशको मर्म विपरीत प्रतिस्थापन विधेयक ल्याएको र जनताको आधारभूत आवश्यकता पूरा गर्न छाडेर व्यापारीकरण तथा माफियाकरणमा लागेको आरोप केसीले लगाएका छन्। केसीको अनसनकै प्रभाव मनमोहन मेमोरियल मेडिकल कलेज र शिक्षण अस्पताल, Kathmandu national medical college, Nepal police medical college, BEdC medical college, शिक्षण अस्पताल र पिपल्स मेडिकल कलेजको सम्बन्धन 6 वर्षदेखि रोकिएका छन्। यो अहिले चलिरहेको द्वन्द्वको मूल कारण हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ गीताञ्जली अधिकारी, काठमाडौँ।
नेपाल मेडिकल काउन्सिलका अध्यक्ष प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले पूर्वाधार गुणस्तरीय शिक्षा प्रदान गर्ने र आवश्यक मापदण्ड पूरा गर्ने मेडिकल कलेजलाई सम्बन्धन दिँदा काउन्सिललाई आपत्ति नहुने बताउनु भएको छ। आज काठमाडौँमा सम्पन्न साक्षात्कारमा अध्यक्ष बास्कोटाले मापदण्ड पूरा गर्ने मेडिकल कलेजहरूलाई सम्बन्धन दिनुपर्ने बताउनु भएको हो। चिकित्सा शिक्षा सुधारका लागि 2071 सालमा गठन भएको कार्यदलले त्यतिबेला सही र सान्दर्भिक प्रतिवेदन दिए पनि अहिलेको परिवर्तित अवस्थामा हुबहु त्यही प्रतिवेदन लागू हुनुपर्छ भन्ने नरहेको उहाँले बताउनुभयो। अनसनरत डाक्टर गोविन्द केसीसँग सरकारले 14 पटक सम्झौता गरेको उल्लेख गर्दै उहाँले यसअघि कार्यान्वयन नगर्ने हिसाबले नै सम्झौता गरेको दावी गर्नुभयो। त्यस्तै नेकपाका नेता एवं पूर्व मन्त्री डाक्टर वंशीधर मिश्रले काठमाडौँ उपत्यकाभित्र मेडिकल कलेज खोल्न नदिने माग अहिलेको सन्दर्भमा औचित्य र वाहियात रहेको जिकिर गर्नुभयो। अहिलेको परिवर्तित अवस्थामा अनसनरत डाक्टर गोविन्द केसीले पनि हठ छोड्नुपर्ने उहाँको सुझाव छ।
जुन त्यो रिपोर्ट पर्फेक्ट छ, यी दुईटा कुरा मैले भने त्यहाँ छुटेको छ। तर आजको धरातल माथिमा कमिसनलाई मार्केटमा पठाउँ त त्यो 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 स्थिति त्यही छ कि छैन, यो पत्रकार साथीहरूले पनि यसलाई विश्लेषण गर्नु चाहिँ जरुरी छ।
यसलाई राजनीतिक मुद्दा बनाएर उहाँलाई माध्यम बनाएर अब कुनै अर्कै अभिष्ट सिद्ध गर्नु छ भने यो समस्या समाधान हुँदैन। होइन, साँच्चीकै चिकित्सा शिक्षामा हामीले गुणस्तरीयताका लागि चाहिँ नि सुधारका लागि केही कामहरू गर्नुपर्छ भन्ने हो भने यो सम्भव छ र त्यो आयोगमा ती प्रावधानहरू राख्नुपर्छ।
त्यस्तै नेपाल चिकित्सक सङ्घका पूर्व अध्यक्ष डाक्टर केदार नरसिंह केसीले चिकित्सा शिक्षा अध्यादेश हुबहु पास गर्नुपर्ने बताउनुभयो। सरकारले दुई तिहाईको दम्भ देखाएर प्राज्ञिक क्षेत्रमा हस्तक्षेप गरेको उहाँको आरोप छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, डाक्टर केसीको माग सम्बोधन गर्न सरकारले के गर्नु पर्ला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
डाक्टर केसीले जुन ढङ्गले त्यतिखेर आफूले चाहिँ माग सम्बोधन भयो भनेर अनसन स्थगित गर्नुभएको थियो, त्यसलाई हुबहु राखेर अरू नयाँ राम्रा कार्यक्रमहरू ल्याएर चाहिँ ऐन कानुन बनाएर चाहिँ डाक्टर केसीको तुरन्त चाहिँ यो अनसन तोडाउनुपर्छ भन्ने मलाई लाग्छ।
जनमानसमा डाक्टर केसीले जे जे राखेका छन् त्यो चाहिँ पपुलर भएका छन्, जनताले चाहिँ ठिक ठहराइरहेका छन्। त्यस कारणले सही निर्णय सरकारले गरेन भने सरकार चाहिँ ठिक हुँदैन।
त्यो माग पुरा गर्नको लागि के कति अब सरकारको तहमा होमवर्क गरेर चाहिँ गर्नुपर्छ, त्यो त गर्नै पर्ने हो।
उहाँले त जागिरी छोड्ने, जागिरी छोडेर चाहिँ के भनेदेखि स्वतन्त्र रूपमा चाहिँ बाहिर आएर निजी चाहिँ भन्दा पनि सरकारले चाहिँ खोल्नुपर्छ भनेर सरकारलाई चाहिँ भन्ने खालको कुराहरू गर्नु पर्थ्यो। त्यही मेरो चाहिँ।
राज्यले आफै चाहिँ सक्रिय गरेर त्यहाँ एउटा मेडिकल खोलिदिएको भए सायद त्यो व्यक्ति जाँदैन थियो होला। यो सरकारमा आउने आश्वासन दिने तर गर्न नसक्ने, नगर्ने।
चिकित्सा विधेयक जुन छ त्यो उहाँको माग अनुसार प्रस्तुत गरेर त्यसलाई कानुनमा परिवर्तन गर्नु पर्यो र अहिले जुन निषेधित क्षेत्रहरू घोषणा गरिएको छ त्यसलाई फिर्ता लिनुपर्ने हो।
अब यसमा त सरकारले अब कुन कुन ठाउँमा खोल्ने हो त, कसरी सिस्टमले पढाउने हो, यो सरकारको दायित्व हो। सरकारलाई हामी छानेर पठाएको छु, सरकारले प्राइम मिनिस्टरको दायित्व हो, यो शिक्षा मन्त्रीको दायित्व हो, कसरी गर्ने हो भनेर।
जनताको इच्छा र एकदम तटस्थ भएर अहिले हुनुपर्ने कुराहरूको माग राखेको हुनाले उसका माग पुरा हुनुपर्छ।
कुनै मागहरू जस्तो जुन जायज लाग्दैन, सरकारले बसेर वार्ताको माध्यमबाट ती सबै समाधान गर्नुपर्छ। धेरैजसो माग जायज नै छ जस्तो लाग्छ।
राज्य सञ्चालन गर्दा राष्ट्र र अन्तर्राष्ट्र जगतलाई सहित हेरेर त्यो किसिमले चाहिँ नि त्यो एउटा ठोस निर्णय दिएर कति गर्न सक्ने कति गर्न नसक्ने, यति चाहिँ गर्न सकिन्छ यति गर्न सकिँदैन भनेर एउटा निष्कर्ष निकाल्नै पर्छ।
यस जनबोलीका प्रायोजक
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्तिगत रूपमा आफूलाई शक्तिशाली हुने कुनै चाहना नभएको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा प्रधानमन्त्री कार्यालय लगायत मातहतका कार्यालयमाथि उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले शक्तिशाली हुने इच्छा र चाहना आफूलाई नभएको बताउनु भएको हो। आफूले आधा शताब्दी लडेको व्यक्तिगत रूपमा शक्तिशाली हुन नभई मुलुकलाई समृद्ध बनाउन र देशवासीलाई सुखी बनाउनका लागि भएको उहाँको भनाइ छ। उहाँले सरकार शक्तिशाली हुनुको अर्थ अहंकार पाल्ने र संविधान र कानून विपरीत चल्नु नभएको पनि बताउनुभयो। उहाँले आफूले लोकतन्त्रका लागि लडेको र 77 जिल्लाकै बासिन्दाको समस्या बुझेको पनि जिकिर गर्नुभयो।
अन्यत्र मन्त्रालय राख्ने चलन हुन्छ। कहीँ कहीँ बिना विभागीय विभिन्न मन्त्रीहरूको थुप्रो राखेको हुन्छ प्रधानमन्त्री कार्यालयमा। मन्त्री परिषदको आधा सङ्ख्या चाहिँ प्रधानमन्त्री कार्यालयका मन्त्रीहरू हुन्छ, जो विभाग हुँदैन तर हरेक मन्त्रालयको रेखदेख गरिराखेको हुन्छ। नेपालमा त्यस्तो पनि छैन। म सजग छु। किन म सजग छु भने मलाई राम्ररी हेक्का छ, मैले आधा शताब्दीभन्दा बढी लडेको के का लागि?
शक्तिशाली हुन कि देशलाई समृद्ध बनाउन, देशमा परिवर्तन ल्याउन। मैले मेरो उद्देश्य भुलेको छैन र कहिले पनि भुल्दिनँ। मैले लडेको देशलाई समृद्ध बनाउन हो, देशका जनतालाई सुखी बनाउन।
प्रधानमन्त्री ओलीले तुइनको ठाउँमा झोलुङ्गे पुल वा त्यो नभए केबल कार राखेर भए पनि नेपालीको छोराछोरी खोलामा खस्ने वातावरण अन्त्य गर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले यो सरकारले मितव्ययिताको नीति अपनाएको जिकिर गर्दै जनताको करबाट आएको हरेक रकम मितव्ययिताको साथ सदुपयोग र खर्च गर्ने बताउनुभयो। उहाँले संघीयतालाई सुदृढ बनाउनका लागि केही कार्यालयहरूलाई प्रधानमन्त्री कार्यालयमा ल्याइएको उल्लेख गर्नुभयो। उहाँले संविधान संशोधन हुन सक्ने विषय भए पनि लहरमा संशोधन नहुने स्पष्ट पार्नुभयो।
संविधान अपरिवर्तनीय हुँदैन भन्दै आएँ, त्यसको अपव्याख्या गर्दै पनि जाने काम भयो। संविधान संशोधन हुन सक्छ, तर संविधान संशोधन लहरको विषय, संविधान संशोधन इगोको विषय, प्रेस्टिजको विषय होइन, आवश्यकताको विषय हो। नेपालको जनताको आवश्यकता अनुसार संविधान जरुरी पर्छ, संशोधन हुन्छ। अरब 41 करोड तुइन उसका लागि, झोलुङ्गे पुलका लागि मैले छुट्याएको थिएँ।
प्रधानमन्त्री ओलीले बिचौलियाको अन्त्य गर्न सरकार लागि परेको बताउनुभयो। उत्पादक र उपभोक्ताको बीचमा बसेर मार्जिन खाने अवस्थाको अन्त्यका लागि सरकारले प्रभावकारी काम गर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। राष्ट्रिय सभामा विनियोजन विधेयक उप आज पनि विभिन्न मन्त्रालयका मन्त्रीहरूले जवाफ दिएका छन्। हिजोदेखि सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले जवाफ दिन थालेकोमा आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित परराष्ट्र, रक्षा, भौतिक पूर्वाधार, अर्थ, खानेपानी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, ऊर्जा, सहरी विकास मन्त्रालयका मन्त्रीहरूले जवाफ दिएका हुन्। हरि नेउपानेको रिपोर्ट।
विनियोजन विधेयकमाथि राष्ट्रिय सभामा सोमबार पनि सम्बन्धित मन्त्रीहरूले जवाफ दिएका छन्। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित परराष्ट्र, रक्षा, भौतिक पूर्वाधार, अर्थ, खानेपानी तथा सरसफाई, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, ऊर्जा, जलस्रोत तथा सिँचाइ र सहरी विकास मन्त्रालयका मन्त्रीहरूले जवाफ दिएका हुन्। आफ्नो मन्त्रालयमाथि सांसदहरूले उठाएका जिज्ञासाका जवाफ दिने क्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले विज्ञताका आधारमा राजदूत नियुक्त गरिने बताउनुभयो। राजदूत नियुक्ति सम्बन्धी मन्त्री परिषदले स्पष्ट नीति लिएको भन्दै पारित निर्देशका अनुसार स्वच्छता र विज्ञताका आधारमा राजदूत नियुक्त गरिने बताउनुभयो।
युरोप अमेरिकामा हो भनेदेखि स्वाभाविक रूपले लगानी या पर्यटन प्रवर्धनका कुराहरू होलान्, छिमेकीहरूसँग त्यही ढङ्गका होलान्। कन्ट्री स्पेसिफिक त्यहाँको विशेषताको आधारमा हामीले चाहिँ आर्थिक कुटनीति परिचालन गर्ने नीति लिएका छौँ। रकम अपर्याप्त छ यहाँहरूले भन्नुभएको सही हो, तर राम्रा कामको निम्ति हामीले कहीँ न कहीँबाट रकमको जोहो गरेर हामीले चाहिँ त्यो कामलाई अगाडि बढाउनेछौँ।
त्यस्तै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेट मार्फत प्रस्ताव गरिएको थिङ्क ट्याङ्कले भइरहेका कुनै संरचनालाई प्रभावित नपार्ने बताउनुभयो। थिङ्क ट्याङ्क खास नीति तयार गर्न विज्ञ समूह बनाउने प्रस्ताव मात्रै भएको भन्दै उहाँले त्यसको प्रयोजन सकिएपछि औचित्य हेरेर सरकारले निरन्तरता दिन सक्ने वा नसक्ने निर्णय लिने जिकिर गर्नुभयो। खतिवड़ाले सङ्घीय सरकारले ल्याएको 13 खर्ब 15 अर्ब 16 करोड रुपैयाँको बजेट सानो नभएको पनि बताउनुभयो।
कार्यक्रमहरू स्थानीय तह मार्फत गराउनु पर्ने हुन्छ। स्थानीय समुदायका उत्थानका कार्यक्रमहरू, स्थानीय समुदायसँग सम्बन्धित विकासका कार्यक्रमहरू स्थानीय तहबाटै पनि गराउनु पर्ने हुनाले समुदायसँग सम्बन्धित धेरै कुराहरू तल पनि गएका छन्। त्यसो हुनाले यसलाई समग्रमा सङ्घीयताको सन्दर्भमा हेरौँ भन्ने पनि मेरो अनुरोध छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले जलस्रोतको अधिकतम उपयोग गर्ने र एक प्रदेश एक मेगा प्रोजेक्टको अवधारणा अनुसार कार्यक्रम अगाडि बढाएको बताउनुभयो। 4200 मेगावाट जनताको लगानीका लागि छुट्याइएको भन्दै राम्रा आयोजनामा जनताको लगानी गरिने बताउनुभयो। प्रादेशिक सन्तुलनका आधारमा अरुण नदी र कर्णाली नदीका आयोजनामा जनताको लगानीलाई विशेष ध्यान दिएको भन्दै मन्त्री पुनले 49% जनताको लगानी र बाँकी सरकारका निकायले लगानी गर्ने अवस्थाको नीति लिइने बताउनुभयो।
सरकारले देशको प्राथमिकताको आधारमा हामी कर्णाली करिडोर भनेका छौँ, गण्डकी करिडोर भनेका छौँ, कोशी करिडोर भनेका छौँ, भेरी करिडोर भनेका छौँ। विभिन्न कोरिडोरहरू जहाँ चाहिँ ठुल्ठुला चाहिँ जलविद्युतका सम्भावनाहरू रहेका छन्, त्यसलाई आधार बनाउँदै देशलाई पाँचवटा क्षेत्रहरूमा विभाजन गरेर त्यो प्राथमिकताका आधारमा प्रसारण लाइनहरू निर्माण गर्ने, विस्तार गर्ने हामीले कार्ययोजना अगाडि बढाएका छौँ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारलाई भरपर्दो, व्यवस्थित र सुरक्षित बनाउन थालिएको बताउनुभयो। राष्ट्रिय सभाको सोमबारको बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा मन्त्री विष्टले रोजगारदाता र श्रमिक बीचको असल सम्बन्ध निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। आगामी साउन 1 गतेदेखि श्रमिकको न्यूनतम ज्याला समेटिएको ऐन कार्यान्वयनमा आउने जानकारी दिनुभयो।
आवश्यक नीति, कानुन र कार्यक्रम अगाडि बढाएको छ। स्वास्थ्य जन्य सुरक्षा, कार्यस्थलको सुरक्षा र स्वास्थ्यको सन्दर्भमा सरकारले एउटा कार्यविधि निर्माण गरेर यसलाई प्रभावकारी बनाउने गरी अगाडि बढ्न लागिरहेको छ भन्ने कुरा म यो सम्मानित सदनलाई म जानकारी गराउन चाहन्छु। र।
खानेपानी मन्त्री बिना थापा मगरले मिनरल वाटर र जारको अनुगमन गरिने बताउनुभयो। एक घर एक धारा एक घर एक शौचालय कार्यक्रमको अवधारणालाई पनि अघि बढाइएको बताउनुभयो। तराईका 21 जिल्लामा 600 भन्दा बढी आयोजनालाई क्रमागत रूपमा अघि बढाइरहेको उहाँले जानकारी दिनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा मगरले बालबालिकाको हक तथा अधिकार संरक्षणमा सरकारले प्राथमिकता दिएको बताउनुभयो। मुलुकका विभिन्न भागबाट 899 बालबालिकाको उद्धार गरिएको उहाँले जानकारी दिनुभयो। ज्येष्ठ नागरिकलाई हक अधिकार र सुविधा प्रदान गर्ने सन्दर्भमा बीमा, सामाजिक सुरक्षाका साथै राष्ट्रिय ज्येष्ठ नागरिक नीति अघि बढाइएको उहाँले जानकारी दिनुभयो। सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले एकीकृत विकास कार्यक्रम मार्फत जनता आवास कार्यक्रमलाई प्रदेश स्तरमा विस्तार गरिने बताउनुभयो। संघीयताको मर्म अनुरूप जनता आवास कार्यक्रमलाई प्रदेश स्तरमा विस्तार गरिने उहाँको भनाइ थियो। एकीकृत विकास कार्यक्रम अन्तर्गत 185वटा नगरपालिकाका विकास अगाडि बढाइएको तथा सहरको फोहोर मैला व्यवस्थापन तथा सडकको विकास तथा मर्मतलाई अघि बढाइने उहाँको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि हरि नेउपाने, काठमाडौँ।
संसदीय सुनवाई विशेष समितिमा रहने 12 जना प्रतिनिधि सभा सदस्यको नाम स्वीकृत भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख कृष्णबहादुर महराले प्रस्तुत गर्नुभएको 12 जनाको नाम स्वीकृत भएको हो। प्रतिनिधि सभाबाट समितिमा अमृता थापा, निरुदेवी पाल, पार्वता गुरुङ, पुष्पा भूषाल, पूर्णा कुमारी सुवेदी, भीमसेन दास प्रधान, योगेश भट्टराई, राजेन्द्र श्रेष्ठ, लक्ष्मणलाल कर्ण, शिवकुमार मण्डल, केवट सुरेन्द्र पाण्डे र ज्ञानेन्द्र बहादुर कार्की रहनु भएको छ। समितिमा नेपाल कम्युनिस्ट पार्टीबाट 7 जना रहेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसबाट 3 जना, राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरम नेपालबाट एक-एक जना रहेका छन्। संसदीय सुनवाई समिति 15 सदस्यीय हुने व्यवस्था छ। राष्ट्रिय सभाबाट रहने 3 जनाको नाम यसअघि नै स्वीकृत भइसकेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार पछिल्लो समय विभिन्न कारण आलोचित बन्न पुगेको छ। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मका गलत अभिव्यक्ति र पार्टीको चुनावी घोषणा विपरीतका कामले सरकार आलोचित बनेको हो। बाबुराम तिमल सिन्हाको रिपोर्ट।
पछिल्लो समय सरकार विभिन्न विषयका कारण विवादमा छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा दुई तिहाई बहुमतमा रहेको सरकार पछिल्लो समय आफ्नै कार्यशैलीका कारण विवादको केन्द्रमा तानिएको हो। नागरिकले दिनौं खेप्दै आएका समस्या समाधानमा केन्द्रित हुन छाडेर प्रधानमन्त्री तथा मन्त्रीहरूले गफ र विवादास्पद काम बढी गर्न थालेपछि नागरिकमा अविश्वास जन्मन थालेको छ। सरकारले गरेको पछिल्लो विवादित कामको उदाहरण हो संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर कुलप्रसाद कोइराला माथिको व्यवहार। क्यानाडा भ्रमणमा जान लागेका कोइरालालाई विमानस्थल पुगेपछि प्रधानमन्त्रीको ठाडो निर्देशनमा पक्रेर प्रहरीले बालुवाटार ल्यायो र बिना कारण बन्धक जस्तै बनाएर रिहा गर्यो। विश्वविद्यालयबाट महत्त्वपूर्ण कार्यक्रममा सम्बोधनका लागि जान लागेका कोइराला क्यानाडा समेत जान पाएनन्।
आजको दिनमा दुर्भाग्यपूर्ण ढङ्गबाट सम्माननीय प्रधानमन्त्रीजीलाई मसँग दुई तिहाई बहुमत छ, मसँग ठुलो जिम्मेवारी छ, यति सजिलो प्रतिपक्ष छ, यसलाई पनि कन्फिडेन्समा लिएर 7वटा प्रदेशमा मेरो सरकार छ, यसबाट मैले रिजल्ट दिनुपर्छ भन्ने सोचाइ नआएर के सोचाइ आयो भनेदेखि भने म बाहेक नेपालमा आजसम्म कोही पनि असल शासक नेपालले पाएको थिएन, भविष्यमा पनि पाउन सक्दैन। जे जति गर्ने हो मैले गर्ने हो, मसँग जतिको सोच विचारहरू कोहीसँग पनि छैन, मेरो नियत सफा छ, बाँकी रहेको सबै दुर्नियत भएकाहरू छन् भन्ने जुन एउटा चरम दम्बको जुन मनोविज्ञान मुख्य नेतृत्वको छ, समस्या यसको कारणले गर्दा।
होइन, सरकार दुई तिहाई छ, बहुमत छ, सरकार चलाउन सक्छ, तर सरकारले जनपक्षीय विधिको शासन संविधानभित्र रहेर सरकार चलाउनुपर्छ। जस्तो उदाहरणको रूपमा अहिले चिकित्सा शिक्षा विधेयक जुन अध्यादेशको रूपमा आएको थियो, हामीले चाहिँ पहिलाको डाक्टर गोविन्द केसीको सम्झौता अनुसारै त्यो अध्यादेश जुन पहिला काङ्ग्रेसको सरकारले जारी गरेको थियो त्यसैमा त्यो जनपक्षीय छ, त्यो अनुसारले हुनुपर्छ भन्यो। तर अहिले जनविरोधी, शिक्षा र स्वास्थ्यमा जनताको पहुँच नहुने र गुणस्तर स्वास्थ्य नहुने किसिमको विधेयक अहिले दर्ता भएको हामी सुनिराखेका छौँ।
सरकारसँग अनुमति लिनुपर्ने सन्दर्भमा कोइरालाले प्रक्रिया पूरा नगरेको भन्नेमा समेत शिक्षा र गृह मन्त्रालयको फरक फरक अभिव्यक्ति सार्वजनिक भएका छन्। तर पनि सरकारले यस्ता भ्रमण रोक्न सक्ने विशेष अधिकारको दुरुपयोग गरेर प्राज्ञिक क्षेत्रकै अपमान गरेको भन्दै आलोचना भइरहेको छ। यही बीचमा सरकारले चिकित्सा विधेयक हतार हतार संसदमा दर्ता गरेको छ र पुरानो अध्यादेश प्रतिकूलको भनिएको विधेयकका कारण सरकार आलोचित बन्दैछ। डाक्टर गोविन्द केसी आमरण अनसनमा बसिरहेका बेला सरकारले केसीको जीवन रक्षा गर्ने काम चिकित्सकको भएको भन्दै पन्छिएको छ। देशभरिका चिकित्सक आन्दोलनमा छन्। यसलाई राजनीतिक विश्लेषकहरूले गैर प्रजातान्त्रिक चरित्र भनेका छन्।
त्यही नै हो, किनभने राइट म्यान राइट प्लेस छैन। आलाकाँचा केटाहरूलाई रातोरात टिपेर मन्त्री बनाउने, जागिरेलाई ल्याएर अर्थमन्त्री बनाउने, अनि भोलि अब यिनीहरूले त्यही गर्छन्, मेन पावरको दलाललाई लगेर यिनीहरूले राजदूत बनाइदिन्छन्, सडकमा हिँडेको मान्छेलाई यिनीहरूले ल्याएर चाहिँ ठुल्ठुला पदहरू वितरण गरिदिन्छन्। यिनीहरूको यो कार्यशैलीगत समस्या हो।
सरकारको काम कारवाहीलाई लिएर विभिन्न खाले आलोचना भइरहँदा सरकारको नेतृत्व गरिरहेका दलका नेताले भने सरकारले सबै काम विधिसम्मत गरिरहेको जिकिर गरेका छन्।
सरकारले कानुन सम्मत विधि सम्मत रहेर आफ्ना निर्णयहरू गरिराखेका छ। प्रतिपक्षीले कतिपय विरोध गर्न परेर गर्ने हुन्छ, कतिपय विविध स्वार्थले गर्ने कुरा हुन्छ। विधिसङ्गत आएको कुरा उहाँहरूले विधिसङ्गत ढङ्गले विरोध गर्ने र छोड्ने हुन्छ। अब प्रतिपक्षी भनेको त विरोधको त राजनीति नै गर्ने त हो।
प्रधानमन्त्री ओलीले रेलको सपना बाँडेर हिँडिरहँदा सार्वजनिक यातायातमा सिन्डिकेट हटाउने सरकारी घोषणा कागजमै मात्रै सीमित छ। खाल्डा खुल्टी र जामबाट हैरान यात्रुलाई उसै गरी हैरान हुने गरी गाडीमा कोचिएर र झुन्डिएर यात्रा गर्नु परेको छ। धुवाँ धुलोको समस्या जताततै उस्तै छ। बजारमा महँगी र कालो बजारीको बिगबिगी छ। शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता नागरिकका आधारभूत आवश्यकताप्रति जवाबदेही नदेखिएको सरकार अहिले एकपछि अर्को विवादमा मुछिँदा नागरिकमा निराशा व्याप्त छ, जुन तत्कालीन वामपन्थी गठबन्धनले सार्वजनिक गरेको घोषणाको प्रतिकूल व्यवहार हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
सरकारले शुक्रबार मुस्ताङमा टिप्पर दुर्घटनामा परी मृत्यु भएका परिवारलाई 5-5 लाख रुपैयाँका दरले सहयोग प्रदान गर्ने घोषणा गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा गृहमन्त्री रामबहादुर थापाले घटनाबारे जानकारी गराउँदै मृतकका परिवारलाई 5 लाख रुपैयाँ दिने बताउनु भएको हो। बिरुवा कन्स्ट्रक्सनले स्थानीय बाटो निर्माण गर्ने क्रममा खाना खाएर काममा फर्किने क्रममा टिप्पर दुर्घटना भएको गृहमन्त्री थापाले संसदलाई जानकारी गराउनुभयो। उहाँले टिप्परमा 32 जना सवार भएको र तीमध्ये 20 जनाको मृत्यु भएको तथा घाइतेहरूको पोखराको मणिपाल अस्पतालमा उपचार भइरहेको जानकारी गराउनुभयो। उहाँले घाइतेहरूको अवस्था चिन्तामुक्त रहेको जानकारी दिनुभयो।
टिप्पर अनियन्त्रित भई सडकबाट अन्दाजी 50 मिटर तल खस्न गई दुर्घटना भएको थियो र हाल 12 जना घाइतेको मणिपाल अस्पतालमा उपचार भइरहेको छ। मृतकहरू को निम्ति 5-5 लाख एउटा राहत दिने भएको छ।
दुर्घटनामा रोल्पाका 9 जना र दाङका 6 जनाको मृत्यु भएको थियो। त्यस्तै धादिङ, स्याङ्जा, ओखलढुङ्गा, कैलालीमा एक एक जनाको मृत्यु भएको थियो। सरकारले राष्ट्र संघका लागि नेपालका स्थायी प्रतिनिधि दुर्गा प्रसाद भट्टराईलाई फिर्ता बोलाउने निर्णय गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्रीपरिषद बैठकले भट्टराईलाई साउन 15 भित्र नेपाल फर्कन निर्देशन दिने निर्णय गरेको हो। बैठकले राजदूत नियुक्तिको मापदण्ड 2075लाई स्वीकृति प्रदान गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। बैठकले भारतीय साना विकास परियोजना कार्यान्वयनका लागि कार्यान्वयन गर्ने निकाय र प्रक्रिया तोक्ने निर्णय गरेको छ भने विश्व बैंकको अन्तर्राष्ट्रिय विकास संस्था आईडीएबाट ऊर्जामा लगानी बनाउन र कार्यकुशलता सुधारमा बजेट सहायता स्वरूप उपलब्ध हुने करिब 10 अर्ब ऋण स्वीकार गर्ने निर्णय पनि गरेको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो। त्यस्तै बैठकले मानवाधिकार आयोगले क्षतिपूर्ति निर्धारण गरी कार्यान्वयनका लागि सिफारिस गरेका 33 जनालाई क्षतिपूर्ति दिने निर्णय पनि गरेको छ। बैठकले नेपाल र साउदी बीच सहयोग सम्बन्धी समझदारीमा हस्ताक्षर गर्ने निर्णय गरेको प्रवक्ता बास्कोटाले बताउनुभयो। समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि संविधान संशोधन र सत्तारोहणको मुद्दामा राजपाभित्र तीव्र मतभेद, औचित्यका आधारमा संविधान संशोधन गर्ने सरकारको जवाफ। नुवाकोटको तल्लो पिपलटारमा अवैध बालुवा खानी सञ्चालन, 90 घरधुरी रहेको कुमाल बस्ती र स्थानीयको खेतीयोग्य भूमि जोखिममा। र जिल्ला प्राविधिक कार्यालय जाजरकोटका इन्जिनियर 80,000 रुपैयाँ घुससहित पक्राउ। उदयपुरमा 150 थान लागौसो सही एकजना पक्राउ। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। आफूहरूको माग बमोजिम संविधान संशोधन गर्ने वा नगर्ने भन्ने प्रश्नमा राजपा नेपालले सरकारसँग जवाफ मागेको छ। राजपाको मागपछि सरकारले संशोधनको औचित्य पुष्टि गर्न र संशोधनको बुदामा प्रष्ट हुन आग्रह गरेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
राष्ट्रिय जनता पार्टी नेपालले आफूहरूको माग र प्रधानमन्त्रीको प्रतिबद्धता अनुसार संविधान संशोधन हुने वा नहुने स्पष्ट पार्न सरकारलाई पुनः दबाब दिएको छ। विगतमा मधेस केन्द्रित दलहरूसँग भएको सहमति र प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा जानु अघि भएको छलफलमा गरेको प्रतिबद्धता अनुसार संविधान संशोधन कहिलेसम्म भइसक्छ भनी राजपाले प्रश्न गरेको हो।
आज पनि 40 जनाभन्दा बढी जेलमा छन्, सैकडौँ वारन्टेड छन्, अरबौंको क्षति भयो। त्यो बीचबाट संविधान संशोधनको कुरा अगाडि बढेको हो। त्यो संविधान संशोधन नभएसम्म राजपा ती चिजलाई उठाइरहनेछ।
तर सरकारले आवश्यकता र औचित्यको आधारमा संविधान संशोधनका लागि सरकार प्रतिबद्ध रहेको जवाफ दिएको छ। संविधान गतिशील दस्तावेज भएको भन्दै औचित्य पुष्टि हुन साथ संशोधन गरिने सरकारको जवाफपछि राजपा नेपाल नैतिक सङ्कटमा परेको हो।
संविधान संशोधनको कुरा प्रधानमन्त्रीज्यूले प्रष्ट बोलिसक्नु भएको छ कि औचित्य र आवश्यकताको आधारमा संविधान संशोधन हुन्छ। संविधान कुनै जड वस्तु होइन, यो संशोधन भइरहने चिज हो र हामी छलफलमै छौँ र जुन विषयहरू उहाँहरूले उठान गर्नुभएको छ ती विषयहरू अब औचित्यता पुष्टि हुँदाखेरि हामी संविधान संशोधन प्रक्रियामा जान्छौँ।
राजपाले प्रधानमन्त्री ओली चीन भ्रमणबाट फर्केपछि आफूहरूसँग कुनै संवाद नै नगरेको भन्दै संशोधनका विषयमा आधिकारिक धारणा माग गरेको हो। वर्तमान सरकारलाई विश्वासको मत दिएर सत्ता गठबन्धनको लाइन अनुसार नै राष्ट्रपतिदेखि सभामुखसम्मलाई समर्थन गरेको राजपा नेपालले मधेसी जनताको भावना अनुसार संविधान संशोधन भए सरकारमा सहभागी हुने संकेत पटक पटक गरेको छ। तर मधेस आन्दोलनसँग जोडिएका राजनीतिक मुद्दा फिर्ता, घाइतेको उपचारदेखि रेशम चौधरीको शपथसम्मका बुँदा जोडेर सत्तारोहण सम्बन्धी संवादमा क्रियाशील राजपामा सरकारमा जाने नजाने प्रश्नमा भने एकमत छैन। संविधान विभेदकारी रहेको भन्दै कुनै समय आफूहरूसँगै आन्दोलन गरेको संघीय समाजवादी फोरम समेत सरकारमा सहभागी भएपछि राजपाभित्र सरकारमा सशर्त जाने नजाने तथा तत्कालै जाने भन्ने तीन धार देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
संघीय संसदको तेस्रो ठूलो दल राष्ट्रिय जनता पार्टीले शनिबार संसदीय दलको निर्वाचन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको राजपाको संसदीय दलको बैठकले शनिबार नेता चयन गर्ने निर्णय गरेको हो। बैठकमा संसदीय दलको विधान सांसदहरूलाई वितरण गरिएको छ। मंगलबार 12 बजेसम्म कुनै संशोधन भए अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरलाई लिखित रूपमा बुझाउन निर्देशन दिएको राजपा अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवले जानकारी दिनुभयो। उहाँले आजै संसदीय दलको विधान पारित हुने बताउनुभयो। बैठकमा सांसदहरूले सहमतिमै संसदीय दलको नेता चयन गर्न शीर्ष नेताको ध्यानाकर्षण गराएका थिए।
नुवाकोटको विदुर नगरपालिकामा ग्यास उद्योग निर्माणका नाममा अवैध रूपमा बालुवा खानी सञ्चालन भएको खुलेको छ। विदुर नगरपालिका वडा नम्बर 5 स्थित तल्लो पिपल टारमा निर्माण गर्न लागि सिद्धि गणेश अक्सिजन ग्यास उद्योगको बहानामा अवैध रूपमा बालुवा खानी सञ्चालन भएपछि स्थानीय बस्ती र सामुदायिक वन क्षेत्र नै जोखिममा परेको छ। नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।
पछिल्लो 2 वर्षदेखि सञ्चालनमा रहेको अवैध बालुवा खानीलाई प्रशासनले बन्द गराए पनि नुवाकोटको विदुरमा नै अक्सिजन उद्योग निर्माणको बहानामा बालुवा तस्करी भइरहेको खुलेको छ। अवैध रूपमा बालुवा खानी सञ्चालन भएपछि 90 घर धुरी रहेको कुमाल बस्ती र उनीहरूले उपभोग गर्दै आएको खेतीयोग्य भूमि जोखिममा परेको छ। अर्कोतर्फ समुदायले हुर्काएको सामुदायिक वन समेत विनाश हुन थालेको छ। सिद्धि गणेश अक्सिजन ग्यास उद्योग स्थापनाका लागि पूर्वाधार निर्माण गर्ने बहानामा अवैध रूपमा बालुवा उत्खनन गरी त्यसको व्यावसायिक कारोबार हुँदा पिपलटारमा पर्ने बडगले, ठाडे लगायतका बस्ती जोखिममा परेका हुन्।
लापरवाही भइरह अथवा त के हुनु, अब बनाउनु त बनाउनु भन्यो र देखा बनाएन, अब त्यो लापरवाही भए बनाउने हुन् कि अब बाल्ला मात्रै झिक्न चाहिँ नदिने भन्नुभएको थियो, बाल्ला चाहिँ झिकेर लगिराख्न सुरक्षाको लागि केही पनि होइन।
पुलिस आउँछ, खै एकछिन आउँछ जान्छ, अनि त्यहाँबाट रातभरि झिक्छ।
अनि।
मान्छेको जग्गा हुनेले अब टाढा टाढो जग्गा हुनेले घर बनाउँछ, यतैतिर पहिरो लाग्यो भने जम्मै पिपलटार बगाउने बेला भइसक्यो। जसले पैसा खायो त्यसले चाहिँ अनि त्यहाँ सहयोग गर्ने मात्रै छ।
11 करोड 49 लाख रुपैयाँ लगानीमा अक्सिजन उद्योग सञ्चालन गर्ने भनी उद्योग विभागमा दर्ता भएको कम्पनीलाई जग्गा सम्याउन विदुर नगरपालिकाले दिएको कार्यदेशको दुरुपयोग भएको हो। अवैध बालुवा खानी सञ्चालन हुँदै आएको स्थानलाई गत चैत पहिलो साता प्रशासनले बन्द गराए पनि अक्सिजन उद्योग सञ्चालन गर्ने बहानामा बालुवाको अवैध उत्खनन भइरहेको हो। उद्योग स्थापनाको लागि दर्ता भएको स्थानबाट भइरहेको बालुवा उत्खनन र ओसार पसारपछि जोखिममा परेको कुमाल बस्तीका सर्वसाधारण असुरक्षित भएको बताउन थालेका छन्।
ग्यास खोल्छु भन्ने कहिले अरू प्रब्लमहरू पनि देखाइरहेको छन्। त्यो देखाएको हुनाले यो खानी देवीहाटसम्म पहिरो जाने अवस्था भइसकेको छ। यो गाउँको मान्छेहरूले बालो दिन्न भनेर भन्दाखेरि पनि उहाँहरूले पुलिस प्रशासन फोर्स लगाएर गाउँको मान्छेहरूलाई पनि पिटिएर एक दुईजना जाँदाखेरि पनि ओइ हामीले किनेको जग्गा हो, व्यक्तिगत जग्गा हो, तिमीहरूको होइन भनेर सार्वजनिक जग्गाहरू पनि कति तहसनहस भइसकेको छ।
यहाँबाट उत्खनन भएको बालुवा बेलकोट गढी नगरपालिकाको वडा नम्बर 7 स्थित जय गणेश बालुवा प्रशोधन उद्योगमा पुर्याएर बिक्री हुने गरेको पाइएको छ। उद्योग स्थापनाका लागि तोकिएको मापदण्ड र शर्तको उल्लङ्घनबारे विदुर नगरपालिकाले जिल्ला प्रशासन कार्यालयलाई सिफारिस गर्दा पनि अवैध उत्खनन गर्नेलाई कारबाही हुन सकेको छैन।
अवैध किसिमको उत्खनन गर्ने खानी बन्द गरेको अवस्थामा अब नयाँ ऐन अनुसार सम्बन्धित स्थानीय तहले साथसाथमा विभिन्न किसिमका समस्याहरू, स्थानीय गुनासोहरू र अरू जनसरकारका कुराहरू आएको कारणले हामी त्यत्तिकै चुप्प लागेर बस्न सक्ने भन्दा पनि के हो त भन्ने हिसाबमा हामी लाग्यौँ र त्यहाँ अलिअलि शर्तहरू नगरपालिकाले दिएको शर्तहरू पालन नगरेको जस्तो पनि देखियो।
अक्सिजन उद्योग स्थापनाका नाममा बस्तीलाई नै जोखिम बनाउने गरी भइरहेको बालुवा तस्करीप्रति विदुर नगरपालिकाले पनि कारबाही गर्नुपर्ने माग गरेको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि बाढीका कारण जापानमा 110 जनाको मृत्यु, 79 जना बेपत्ता, बजार पसलमा खाद्यान्न र पिउने पानीको हाहाकार, उद्धार कार्य तीव्र। र रुसमा जारी विश्वकप फुटबल प्रतियोगिता अन्तर्गत अन्तिम चारको समीकरण पूरा, भोलिदेखि सेमी फाइनलका खेलहरू सुरु हुँदै।
जानकारी।
यस मौसम समाचारका प्रायोजक।
यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
राष्ट्रिय चिकित्सा शिक्षा विधेयकलाई लिएर संसदमा चर्काचर्की। डाक्टर केसीको माग 72 घण्टाभित्र पूरा गर्न चिकित्सक संघको चेतावनी।
शक्तिशाली हुने चाहना नभएको प्रधानमन्त्रीको प्रश्नोक्ति। राष्ट्रिय सभामा विनियोजन विधेयकबारे मन्त्रीहरूबाट जवाब।
संविधान संशोधन र सत्तारोहणको मुद्दामा राजपाभित्र तीव्र मतभेद। औचित्यका आधारमा संविधान संशोधन गर्ने सरकारको जवाफ।
बाढीका कारण जापानमा 110 जनाको मृत्यु, 79 जना बेपत्ता। बजार पसलमा खाद्यान्न र पिउने पानीको हाहाकार, उद्धार कार्य तीव्र।
र रुसमा जारी विश्वकप फुटबल प्रतियोगिता अन्तर्गत अन्तिम चारको समीकरण पूरा। भोलिदेखि सेमी फाइनलका खेलहरू सुरु हुँदै।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।